सम्पूर्णमा सेवा सेवारो। आज हामी पुसको 27 गते ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमै छौँ र आज आइतबारको दिन आज पनि श्रम सुरु गरिसक्नु भएको रहेछ र यसरी श्रमदाताज्यूहरू आएर यहाँ अस्ति चाहिँ यहाँ बेसरी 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 खनिएको थियो, तर आज चाहिँ यो वालहरू पनि उठिसकेको छ। अनि हाम्रो श्रमदाताज्यूहरू आएर काम सुरु गरिसक्नु भएको छ। काम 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 मात्र काम भइसकेको छ है हाम्रो चाहिँ यहाँ। र यसरी यहाँ यो चाहिँ वाल धेरै मात्रामा उठिसकेको दिनुभयो दाजु। हाम्रो काम यसरी काम।
हजुर
देशैभरि चाहिँ नि माटोमय भइरहेको अवस्थामा हिजो मात्रै मेयर हर्क साम्पाङले चाहिँ इलाम र पाँचथरको सिमाना पर्ने रवि बजारमा चाहिँ माहौल तताएर आउनुभयो होइन?
हजुर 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 हजुर।
तपाईँले हेर्नुभयो,
हेऱ्यो म त्यहाँ हेऱ्यो।
गजब छ नि।
अब अस्तिको दिनको कहिले इटारीको माहौल हेऱ्यो होइन।
इटहरीमा आउने माहौल हेर्नुभयो होइन?
हजुर हजुर।
एकदमै गजब छ माटो होइन?
गजब गजब एकदम। हजुर हजुर हजुर
अब मेयर हर्क साम्पाङ यानि कि श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष चाहिँ 1 नम्बर क्षेत्रबाट नै उहाँले अस्ति नै स्टेटस पनि लेखिसक्नुभयो, म चाहिँ चुनाव लड्दैछु है, साथ दिनु पर्यो सबैले भन्ने कुरो गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
तर फेरि सोही 1 नम्बर क्षेत्रमा नै एकदमै कहलिएका चर्चित जनताले रुचाएकाहरू पनि को नामहरू पनि आइरहेको अवस्था छ होइन?
हजुर
जस्तै सुदन किराँती भयो होइन, अनि त्यस पछाडि सरिन भयो होइन, जेन्टल लावतीको पनि कुरा आएको छ।
हजुर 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 हजुर
अनि चार चारवटा विषयमा चाहिँ नि पिएचडी गरेको डाक्टर रक्षा कुमारको पनि कुराहरू आइरहेको अवस्था छ होइन?
हजुर हजुर हजुर।
यसबारेमा के भन्न चाहनुहुन्छ तपाईँ? मेयर हर्क साम्पाङलाई गाह्रो पर्ने हो कि स्वत चाहिँ जित्नुहुन्छ? तपाईँलाई लागेको कुरा भनिदिनुहोस् जनताहरूलाई।
यसमा यस्तो हेर्नुहोस्, जति नै लेखापढी भए पनि अहिलेको यो तपाईँको पहिला एउटा चाहिँ इन्डियाले पत्रिका निकालेको थियो कि लेखापढी बेकुप भनेर निकालेको थियो।
हजुर, हो,
अनि अहिलेको लेखापढी धेरै धेरै पिएचडी बिएचडी पास गरेकोहरू भन्दा र हाम्रो चाहिँ हर्क साम्पाङको एजेन्ट हेर्नुहोस् त, पहिला नम्बरमा हेर्नु पऱ्यो। हामीले त एजेन्ट हेर्नु पऱ्यो नि त, उसको गतिविधि हेर्नु पऱ्यो नि त। पढेर मात्रै यो देश बनिन्छ? बनिँदैन। मेरो चाहिँ तर्फबाट मेरो चाहिँ भनाइदिएको छ तपाईँको, पढेर मात्रै देश बनिँदैन। तपाईँको त्यो तिनवटा कुरो मिल्नुपर्छ कि तपाईँको यो ज्ञान हुनु पऱ्यो, बाहिर नलेज, भित्री नलेज, यो सबै कुरो मिल्नु पऱ्यो कि अनि मात्रै देश बनिन्छ। पढेर विद्वानले मात्रै देश बनाउँछ भन्ने चाहिँ मेरोबाट चाहिँ त्यो गलत हो, गलत सोच विचार हो। हामीले तपाईँको माटो भनेको नि तपाईँको जन्मिँदाखेरि यही माटोमा जन्मिएको हामीहरू, यही माटोले बचाइरहेको छ अहिलेसम्म। यही माटोबाट चाहिँ उब्जन भएर खाएर तपाईँ हामी विश्वको जनता खाएर बाँचेको, यो माटोबाट यो पृथ्वीबाट चाहिँ बनिएको उब्जनबाट बाँचेर बसेको हो नि त। भनेपछि माटोमा के चाहिँ बनिँदैन, सबै चिज माटोले हामीलाई चाहिँ यो विश्वको तपाईँको मानवलाई माटोले पालिरहेछ भनेपछि माटो चिन्हमा हाम्रो हर्क साम्पाङले माटै चिन्ह लिएर उठ्नु भएको छ। त्यो यो माटोलाई जनताले बुझिदियो भने सो त एउटा त्यो तपाईँको अरू त यो प्रख्यात व्यक्तिहरू हजुरले भन्नुभयो अघि शेरधन राई जस्तो,
माथि संरक्षण समितिमा।
ए हुन्छ हजुर, शेरधन राई जस्तो चाहिँ यो तपाईँको झोले त मैले कोही पनि देखेको छुइनँ। नेता मध्येमा सबभन्दा झोले देखेको मैले शेरधन राई। शेरधन राईले पहिला यहाँको मुख्यमन्त्री पनि, हामी कोशी प्रदेशको मुख्यमन्त्री पनि हुनुभयो, उहाँले एउटा माखो एउटा चाहिँ झिँगामा नमारी जानुभयो। उहाँले त्यो 5 वर्ष कुर्सीमा बसेर बिताउनु भयो। र शेरधन राईको त धेरै छ, उहाँको इतिहास त मसँग छ, उहाँले बिर्सिनु भयो होला। उहाँले के भन्थे भने नि तपाईँको शेरधन राईको अलिकति म इतिहास बताइदिन्छु। भरतपुरमा उहाँ पहिला नम्बरमा एमालेबाट संसद जित्नु भएको थियो, संसद भएको थियो। मैले त्यति बेला के भनेको थिएँ भने शेरधन राईलाई तपाईँले आवाज उठाउनुहोस्, यातायातको व्यवस्था गरौँ न भरतपुर जिल्लामा भन्दाखेरि शेरधन राईले मलाई के भनेको थियो भने भरतपुरमा यातायात पुऱ्याइयो भने राज्यलाई नोक्सान हुन्छ भनेर भन्नुभयो। अनि मैले के भने भने कसरी नोक्सान हुन्छ भन्दाखेरि उहाँले फेरि कसरी मलाई जवाब कसरी दिनुभयो भने कि यहाँबाट भारी बोकेर जान्छ अरे या त बस गाडी ट्रकहरू, उताबाट चाहिँ खाली आउँछ अरे, राज्यलाई घाटा हुन्छ भन्ने शेरधन राई है हजुरको। अनि मैले भने उहाँ सिक्किममा कुनै गाडी रित्तो गएको छैन त, उहाँ कलकत्ता बम्बई दिल्लीबाट पुरा गाडी आउँछ, चलेर आउँछ, हाम्रो काठमाडौँभन्दा धेरै त्यहाँ भिड छ, तर खोइ त त्यहाँ चाहिँ राज्यलाई घाटा भएको भन्दाखेरि उहाँले चाहिँ त्यस्तो खालको जवाब दिनुभएको छ। उहाँ धेरै पहिला पहिला कति सालमा त्यो साल मैले बिर्सेँ, त्यो खालको जवाब उहाँले दिनुभएको छ। त्यसले गर्दाखेरि अहिले उहाँलाई मेरो प्रश्न पो छ, भरतपुरमा अहिले ट्रक गाडी गएको छ, कतिवटा गाडी चाहिँ खाली झर्दैछ, त्यो उहाँलाई चाहिँ मेरो प्रश्न, त्यो गाडीहरू कति रित्तो भइरहेछ, अहिले त सबै म त भारी भारी बोकेर आउँछ, यहाँबाट पनि भारी बोकेर जान्छ, अनि खोइ राज्यलाई कताबाट घाटा भयो भन्ने मेरो प्रश्न उहाँलाई म सोध्न चाहन्छु। र उहाँले त्यस्तो भन्नुभएको छ। त्यसले गर्दाखेरि यी सबै जनताले बुझ्नु पर्यो, धरानको तपाईँको स्वत हर्क साम्पाङले चाहिँ तपाईँको एक नम्बर क्षेत्रबाट हर्क साम्पाङ निर्विरोध स्वत जित्नुहुन्छ उहाँले।
उहाँले स्वतः जित्नुहुन्छ।
हजुर,
सुदन किराँती भनेको पनि चान्चुने त होइन नि फेरि सर, अत्यन्तै जनताको चाहिँ नि भुइँ मान्छे नै हो, जनमुखी काम गर्दै गर्दै मन्त्री पनि हुनुभयो, मन्त्री हुँदाखेरि पनि राम्रो काम गर्नुभएको थियो होला। भनेपछि त सुदन किराँती पनि त एकदमै खत्रै दावेदार हो नि त।
सुदन किराँतीज्यूलाई त म के भन्छु भने नि, उहाँ माओवादीको साथी हो, म पनि पहिला माओवादीमै काम गरेको व्यक्ति हुँ म पनि होइन, उहाँ पनि माओवादीबाट मन्त्री पनि हुनुभयो। उहाँलाई त खुरुक्का साथले हामीसँग आउनुपर्छ क्या, उहाँ चाहिँ यो तपाईँको माटोमा आउनुपर्छ भन्ने मेरो चाहिँ उहाँसँग आखरा उहाँसँग चाहिँ मेरो म राख्न चाहन्छु।
यो माटोमै आउनुपर्छ भन्ने तपाईँलाई आग्रह
सुदन किराँती हामीसँग आउनु पर्यो। तपाईँ अब त्यो अर्कै पार्टी छुट्टै खोलेर त्यो कता कता गएको गुरुङ होइन, यो चाहिँ तपाईँको हाम्रो माटोमा आउनु पर्यो, हाम्रो माटोमा आउनु पर्यो भन्न चाहन्छु सुदन किराँतीज्यूलाई चाहिँ।
सुदन किराँतीलाई चाहिँ अहिले भर्खरै मात्रै हिजो मात्रै सामाजिक सञ्जालमा छ्यापछ्याप्ती न्युज आइरहेको छ होइन, कुलमान घिसिङ चाहिँ रवि लामिछाने र बालेनसँगको जुन सम्झौता भएको थियो होइन, त्यो चाहिँ तोडेर अब अलग्गिएको छ, बाहिरिएको छ भन्ने कुरा छ।
हजुर हजुर हजुर,
यसमा चाहिँ तपाईँ खुसी हुनुहुन्छ कि छुट्नै नहुनु थियो, एकदमै राम्रो तिनवटा भएको भए चाहिँ केही देशलाई केही राहत मिल्थ्यो, विकास गर्न सक्थ्यो भन्ने खालको छ। तपाईँको के छ राय यसमा?
उहाँ छुट्टिनु भयो त्यो त म खुसी लाग्यो। उहाँ जोडिनु चाहिँ भएको थियो नि, उहाँको राजनीति सकिन्थ्यो त, यो चाहिँ उहाँको राजनीति सकिनुहुन्थ्यो कुलमानजीको होइन, तर अहिले छुट्टिनु भयो, त्यहाँ केही राम्रो चाहिँ भयो, मलाई चाहिँ लाग्छ राम्रो भयो जस्तो लाग्छ।
सकिन्थ्यो है।
तर उहाँ पनि तपाईँको खासै भन्नै पर्दाखेरि अब अघि मैले भने नि, मिलेको भएदेखि उसको राजनीति सकिन्थ्यो, त्यसमा टुङ्गिन्थ्यो, राप्रपासँग चाहिँ रासपासँग उहाँको चाहिँ राजनीति नै सकिन्थ्यो।
राजसभासँग
तर अहिले उहाँ छुट्नु भएको छ, एक चाहिँ मलाई खुसी लागेको छ। तर उहाँ पनि खासै त्यति प्रख्यात व्यक्ति त होइन। 18 महिनामा तपाईँको 18 घन्टा चाहिँ तपाईँको यो अँधेरोमा उज्यालो बनाउने व्यक्ति त उहाँ पनि हो। त्यसले गर्दाखेरि उहाँको पनि अलिकति कतै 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 के के नमिले जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। उहाँले पनि अलिकति यो के छ त्यो एमसी भन्छ नि यो अमेरिकाबाट, अब त्यसमा चाहिँ उहाँ चाहिँ उहाँको सदस्य हुनुहुँदो रहेछ।
एमसिसी।
त्यसले गर्दाखेरि उहाँलाई त्यो चाहिँ नभएको भएदेखि अलिक राम्रो हुन्थ्यो। तर उहाँ त्यो कारणले उहाँ पनि अलिक गलत पो रहेछ कि भन्ने चाहिँ मलाई पनि लागिरहेको छ।
कुलमान चाहिँ अब कर्मचारी हो होइन, ऊ चाहिँ राजनीतिक शास्त्र लिएर विज्ञ भएर आएको मान्छे होइन, नेता भएर अनुभव गरेर आएको होइन, त्यसले गर्दा उहाँ चुकेको हो कि के छ?
हजुर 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 हजुर, त्यसो भन्दा पनि उहाँको विचार त निकै राम्रै हो है, तर उहाँ पनि तपाईँको चाहिँ त्यो सदस्य भएको कारणले उहाँको विचार एक त राम्रो, एक त अब त्यो कता के सोचेर चाहिँ त्यो एमसिसीमा चाहिँ उहाँ सदस्य बनिनु भएको, त्यसमा चाहिँ अलिकति उहाँको पनि नेचर पो ठिक छैन कि, यो देशको माया पो त्यति रहेन कि भन्ने त त्यहाँ प्रश्न बुझिन्छ नि त। यो देशलाई माया गर्ने पो हुनुपर्छ त नेता।
होइन, धेरै नसोध्नुहोस्, मेरो ठेगानासम्म बताइदिनु।
हुन्छ, यसो एक दुई शब्द।
हुन्छ, लु नमस्ते सबैलाई। मेरो नाम चाहिँ म इन्द्रबहादुर लिम्बू, जन्म थलो सङ्खुवासभा, मादी नगरपालिका 9, अहिले हाल चाहिँ यहाँ धरान 11 शान्ति चौक। र
भनेपछि आज उता युकेबाट चाहिँ छुट्टी आउनुभएको अहिले?
म छुट्टी त होइन, मेरो सिभिल लाइफ हो, त्यो आउने जाने हो मेरो, कुनै मेरो काम हुँदैन छैन।
ए यहाँ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा अब पार्कमै है बेन्च दिइसक्नु भएको?
हजुर, बेन्ची एउटा चाहिँ अस्ति नै यहाँ बुक गरेको छ भनौँ न, अब दिइसकेको भनौँ।
हजुर।
अनि आज चाहिँ यो सानो यहाँ यत्रो एउटा पवित्र ज्येष्ठ नागरिक पार्कमा काम गर्ने श्रमदाता दिदीबहिनी दाजुभाइहरूले चाहिँ यसो चिसो पानीको लागि सहयोग मात्रै हो मेरो।
खाज होइन, 16,000 दिनुभयो, धेरै खुसी लागेको छ है।
हजुर, 16।
तपाईँलाई धेरै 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 धन्यवाद है।
हुन्छ, ल हुन्छ,
अब धन्यवाद भन्दा हामी अरू केही दिनु सक्दैनौँ मात्र, तर श्रम चाहिँ दिन्छौँ हामी पनि।
धन्यवाद, thank you, thank you, ल धन्यवाद।
हुन्छ, हस् हस् दाजु।
पनि छ भनौँ न, प्राकृतिक सम्पत्ति पनि छ। यो बिरुवाहरू कति छ कति छ यहाँदेखि माथि माथिसम्म। साथै हाम्रा मानवीय होइन तपाईँको चाहिँ संरचना पनि छ। हाम्रो के अरे त तपाईँको चाहिँ कर्मचारीहरू पनि छन् नि यहाँ, श्रमदाताहरू छैनन्। भोलि उनीहरू चाहिँ म जाने बित्तिकै तपाईँको एक हप्तामा निकालिन पनि सक्छन् होइन। त्यसो नहोस् भन्न खातिर पनि तपाईँहरूले चाहिँ नि होइन एउटा पहल गर्नुपर्छ। किनभने यहाँ त त्यो विभिन्न खालको छ नि त होइन, आफ्नो छोराछोरीभन्दा पल्लो तपाईँको चाहिँ छेउ माया गरेर बिरुवाहरू हुर्काउने दिदीबहिनीहरू हुनुहुन्छ यहाँ होइन। हाम्रो चाहिँ तपाईँको त्यहाँ तपरतिर पनि के अरे तपाईँको काउन्टरमा हुनुहुन्छ। ती सम्पूर्ण तपाईँको चाहिँ कर्मचारीहरूको सुनिश्चितता पनि यो समितिले गर्नुपर्छ। त्यस्तो हो। र अरू कुराहरू पनि थुप्रै अधिकारहरू म तपाईँको चाहिँ प्रत्यार्जन गरिरहेको जान्छु र त्यसलाई चाहिँ यो समितिले बढाएर लानुपर्छ। र हामी यति मात्रै छैनौँ, श्रमदाताहरू जानकारी नभएर होला सायद सबै श्रमदाताहरू चाहिँ यो संरक्षण समितिमा रहन्छ र त्यो संरक्षण समितिले चाहिँ काम गर्छ। मैले त्यो भन्न खोज्दैछु भने श्रम संस्कृतिको बारेमा ध्यान दिउँ है। अब श्रम संस्कृति होइन, चुनाव चिन्ह माटो भनेर चाहिँ अहिले नेपालैभरि हामीले फैलाएका छौँ कि छैन? तर हर्क साम्पाङलाई चुनाव हराउनका लागि फेरि सबैजना लाग्छन्, लाग्छन् कि लाग्दैनन्? देशी शक्तिहरू लाग्छन्, विदेशी शक्तिसम्म पनि लाग्छन्। किनभने हामीले जुन एजेन्डा उठाएर अगाडि बढेका छौँ त्यसले चाहिँ विदेशी हस्तक्षेपको पनि विरोध गर्छ। त्यसो भएको कारणले हर्क साम्पाङलाई हराउनका लागि भएभरको दल गठबन्धन गरेर आउन सक्छ, यहाँ साँठगाँठ हुन सक्छ, पैसाको खेल हुन सक्छ, साम दाम दण्डभेद सबै हुन सक्छ। कुरा बुझ्नुभयो नि? किनभने हर्क साम्पाङले जुन विषय उठाएर ल्यायो त्यो नेपालमा पहिलो विषय भयो है। नमुना बनाउन सक्छ यो देशलाई भन्ने उनीहरूले देख्यो। यो श्रम संस्कृति पार्क हेर्दा पनि हुन्छ, कसैले सोचेको थियो यस्तो बन्छ भनेर? थिएन होइन। यस्तो कुहे घारीलाई त म यस्तो बनाउँदो रहेछु भने होइन, मसँग यो राज्यको सबभन्दा ठुलो शक्ति मेरो हातमा आयो र मैले यो देश बनाउन चाहे के अरे पाएँ भने कस्तो बनाउँछ होला, यसो विचार गर्नु न। यो देश बनेको नचाहने धेरै छन् मान्छेहरू यहाँ। मलाई भ्रष्टाचार गरेर खाने मान्छेहरूले मन पराउँदैन, कमिसन खाने मान्छेहरूले मन पराउँदैन, अराजकता गरेर आफ्नो पेट पाल्ने, आफू पालिने, 100जना मान्छेलाई दल्ने छल्ने मान्छेहरूले मलाई मन पराउँदैन होइन। विदेशी शक्तिहरूले मलाई मन पराउँदैन। अहिलेसम्म देखिएका सबै दलहरू तपाईँको चाहिँ यही खालको छ। 1 करोडको योजना ल्यायो, 50 लाख गोजीमा हाल्यो, कागज चाहिँ 1 करोडकै बनायो होइन, तर सामान चाहिँ आधीको लगायो। यसो गरी गरी आफ्नो चाहिँ तपाईँको पेट भर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ यो देशमा। त्यस्ता शक्तिहरू सबै एक ठाउँमा आउँछ। जसरी हुन्छ हर्क साम्पाङलाई रोक्नुपर्छ, किनभने यो माथि आइहाल्यो भने होइन एकछिन यसले चाहिँ देशको सुशासन ग्यारेन्टी गर्छ होइन, भ्रष्टाचार गर्न पाइँदैन, भत्काएर खान पाइँदैन, बेचेर खान पाइँदैन भनिसकेपछि यसलाई जसरी भए पनि रोक्नुपर्छ भनेर अनेक परीको षड्यन्त्र हुन सक्छ है। यो कुरा याद गर्नु। तथापि तपाईँ हामीले होइन, तपाईँ हामीले जितेरै छाड्नुपर्छ। कुरा बुझ्नुभयो नि? तपाईँ हामीले के हो, जितेरै छाड्नुपर्छ, किनभने यो देशमा विकास चाहिएको छ। कुरा बुझ्नुभयो त? यो देशमा के चाहिएको छ?
विकास चाहिएको छ है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ है। राम्रो, ए, चुप लाग्नु, चुप लाग्नु, तपाईँ चुप लाग्नु है। यो देशमा के चाहिएको छ? विकास चाहिएको छ, सुशासन चाहिएको छ, पारदर्शी शासन चाहिएको छ। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, अब फर्की गएर तपाईँ आफू आफूले पनि तपाईँको अभियान चलाउनुपर्छ। तपाईँको टोल टोलमा गएर के अरे अभियान चलाउनुहोस्। चुनाव चिन्ह माटो सबैलाई भन्नुहोस्, आफन्तलाई, इष्टमित्र सबैजनालाई। बुझ्नुभयो नि? बुझ्नुभयो नि यो चिज है। हामी श्रम संस्कृतिलाई हराउनका लागि अहिलेको नयाँ गाँठो बन्धन, पुरानोको गाँठो बन्धन, त्यो दुइटैको गाँठो बन्धन, डबल गाँठो बन्धन, 3 गुणा डबल के अरे गाँठो बन्धन गरेर पनि आउन सक्छन् है यिनीहरू है। पहिला पनि गाँठो बन्धनसँगै लड्या हो, 5-6 हजारले हराइयो, फेरि यसपालि पनि गाँठो बन्धन गर्ने सङ्केत मैले देखेको छु। कुरा बुझ्नुभयो नि? दिन रात बैठक छ, दिन रात बैठक छ। कसरी चाहिँ तपाईँको हराउने त, कसरी? अब देश त खानै पर्यो नि त जसरी पनि, होइन? यसले जित्यो भने त देश खानु दिँदैन है भनेर देशी शक्तिहरू लागेका छन्, विदेशी शक्तिहरू पनि लागेका छन्, होइन? त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, यो देशलाई माया गर्ने मान्छेहरूको सङ्ख्या कति रहेछ भन्ने कुरा यसपालिको चुनावमा देखिन्छ। चुनाव चिन्ह माटोमा भोट हाल्ने जतिले चाहिँ यो देशलाई माया गर्दो रहेछ भन्ने बुझिन्छ, अरूले चाहिँ फटाहरूलाई नै साथ दिँदो रहेछ भन्ने बुझिन्छ, होइन? हो है। चोरलाई भोट दिनु भनेको आफू पनि चोरै हो, फटालाई साथ भोट दिनु भनेको आफू पनि फटा नै हो। मैले हिजो भने बडो हाँस्दै हुनुहुन्थ्यो, मान्छेले एकचोटि गल्ती गर्छ सिक्छ गल्तीबाट, दुईचोटि गल्ती गर्छ त्यही गल्ती गर्छ सिक्छ त्योबाट, फेरि तिनचोटिसम्म एउटै गल्ती गर्न सक्छ, तर तिनचोटिभन्दा बढी गल्ती गर्ने मान्छेलाई मान्छे भनिँदैन, भेडा भनिन्छ। अनि त्यो भेडाले फेरि गल्ती गर्यो भने त्यसलाई चाहिँ कुकुरको पुच्छर भनिन्छ, होइन? त्यो सोचिँदैन। 12 वर्ष ढुङ्ग्रोमा राख्यो, ढुङ्ग्रो चाहिँ बाङ्गो भइराख्यो। कुकुरको पुच्छरको देश हो यो? होइन। भेडाको देश हो? होइन। यो भनेको नेपाली जनताको, मान्छेको। मैले फेरि भने, मान्छेले एउटा मिस्टेक चाहिँ एकचोटि गर्छ क्या, मान्छे सबैले मिस्टेक गर्छ। ल हामीले साइकल कुदाएकै कुरा गरौँ न, साइकल कुदाउँदाखेरि घुँडा नठोकिकन, घुँडामा चाहिँ घाउ नलागिकन हामीले साइकल कुदाउनु जान्यौँ? कसैले जान्यौँ? होइन। कसैले जाने भन्यो भने त्यो भ्रम मात्रै हो, होइन है। एउटा साइकल कुदाउनका लागि पनि हाम्रो घुँडा पिल्सिन्छ नि त, पिल्सिँदैन हो। मिस्टेक नगरिकन, गल्ती नगरिकन मान्छे मान्छे भएको होइन, होइन? धेरै कुराहरू मान्छेले गल्ती गरेर गल्तीबाट सिक्दै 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 नै आएको क्या। तर एउटै गल्ती बार बार गरिरहन्छ भने भेडाले पनि फेरि त्यो गल्ती गऱ्यो भने ऊ चाहिँ कुकुरको पुच्छर, कुकुरको पुच्छरदेखि उता चाहिँ छैन, खोइ के भन्नुपर्ने हो, जेसुकै भन्नुहोस् होइन। एमालेलाई भोट हाल्दा हाल्दा, कङ्ग्रेसलाई भोट हाल्दा हाल्दा कति हाल्ने भोट है। एउटै मान्छे फेरि म यत्रो थिएँ।